यो पूजना प्रधानकै म कुरा गर्दैछु अहिले, अलिकति मलाई किनभने सिरी तातेको छ। ल, यिनै पूजना प्रधानले एलिजा गौतमले त ऋषि धमलाका खुट्टा ढोगेर चाहिँ उनले नराम्रो कमेन्ट गरिन्। ल, यदि बिहे गरेकी छन् भने उनका पहिला खुट्टा ढोगाएर फोटो डाउनलोड गरेर हामीलाई देखाउन् फेसबुकमा। र बिहे गरेकी छैनन् भने पनि यिनलाई बिहे गर्न आउने श्रीमानलाई चाहिँ जग्गेमै यिनले खुट्टा ढोगाएको हामीलाई देखाउन्।
यहाँ पूजना अनि उहाँ हेरेर मलाई झनक्क रिस उठ्यो, किनकि मलाई मात्रै गाली गरे भए केही पनि हुँदैन थियो। ऋषि सरलाई गाली गर्नुभयो। जो व्यक्तिले चाहिँ नढोग, फोटो नहाल, यस्तो नगर भन्ने रहनु भएको छ, उहाँ इनोसेन्ट हुनुहुन्छ नि यो कुरामा। म पनि त एउटा महिला हुँ, म पनि एउटा नारी श्रीमती हुँ नि, मलाई पनि त रहर लाग्छ नि, सबैले हालिराख्नु भएको छ, मलाई कतिखेर श्रीमान उहाँ ऋषि सर आउनुहुन्छ भनेर यही सोफामा म कुर्दा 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 कति 10-11 बजी आउनुभयो। आए पछाडि हतार हतार मैले आफ्नो अब पूजाहरू केही नगरिकन बसेको थिएँ, माथि पूजा गरेर तल आएर उहाँको गोडा धोएर अब यताउता उ गरेर मैले फोटो पोस्ट गरेको हुँ। मैले आफ्नो उहाँले त नगर, यो केही गर्नु पर्दैन है, हामी कहाँ पुगिसक्यौँ, हाम्रो संस्कार।
खुट्टा ढोग्ने काम नगर भनेर भन्नुभयो।
अर्काका लोग्ने स्वास्नीका बारेमा कुरा गर्नलाई त्यो त उहाँहरूको आन्तरिक मामिला हो, उहाँहरूको इन्जोयको कुरा हो, उहाँहरूको आफ्नो खुसीको कुरा हो। भनेपछि यत्रो भाइरल बनाएर ऋषि धमलाले त्यो गर्यो, एलिजाले त्यो गरी, ऋषि धमलाका मात्रै लोग्ने स्वास्नी छन्। अनि बिहे गरेर छोरीले पोही घरमा ल्याएको पनि देखाउनुपर्छ। यो रीतिरिवाज तोड्ने खोज्ने व्यक्तिले आफू पहिला जाने होइन, लोग्ने मान्छेलाई जहिलो ल्याउने, घर ल्याउने, माइतमा ल्याउने, यो पनि हामीलाई देखाउनुपर्छ।
एउटा पत्रकार चाहिँ के मान्छे नै होइन के त, के कलाकार पत्रकार एउटा सेलिब्रेटी भएपछि चाहिँ हामी पुरा मोडर्न भएर आफ्नो धर्म संस्कृति नै बिर्सिने त? म त सक्दिनँ, म त आज मात्रै होइन, म त जहिले गर्छु। अब कहिलेसम्म तपाईँहरू सक्नुहुन्छ गर्नु विरोध।
ओके, हामीसँग हुनुहुन्छ एलिजा म्याम र त्यसै गरी उहाँको मम्मी हामीसँग हुनुहुन्छ। हजुर दुवैजनालाई स्वागत छ।
Thank you so much.
सन्चै आरामै हुनुहुन्छ?
Thank you so much. ठिकै छ।
ठिकै छ हजुरलाई?
ओके, एकदमै सन्चै आरामै छु म पनि। तिज कसरी मनाउनु भयो आज? पञ्चमीलाई कसरी मनाउँदै हुनुहुन्छ?
एकदमै रमाइलो भयो तिज होइन, मम्मी पनि हुनुहुन्थ्यो यसपालि, एकदमै रमाइलो भयो। अनि अहिले अब अरू के छ मम्मी?
पञ्चमीलाई कसरी मनाइयो?
पञ्चमी पनि राम्रै भयो, पूजापाठ गऱ्यौँ होइन। हजुर।
मम्मीको कस्तो भयो?
होइन, अब हिजो हरितालिका व्रत बस्यो, अनि अब हिजोदेखि भोकै बस्यो। अहिले बिहान उठेर चाहिँ अनि पूर्णपात्र गरियो, गौदान गरियो, अनि अब गुरुलाई दक्षिणा दिएपछि अनि हामीले चोखो फलारहरू केही खायौँ।
ओके, त्यो बिदाई गर्दाखेरि अलिकति नराम्रो लाग्दो रहेछ कि रहेनछ?
हजुर। होइन, बिदाई गर्दा भन्दा पनि अब अलिकति टुटे फुटेको, अलिकति अहिलेको साल चाहिँ जम्मा नभएको साथीभाइ इष्टमित्रहरू पनि अब आउने तिजमा चाहिँ है भन्ने एउटा अपेक्षा बस्दो रहेछ क्या। अब आउने तिजमा चाहिँ पक्कै भेला हुनुहुन्छ, अहिले चाहिँ गइहाल्यो भन्ने एउटा आशाको केन्द्र जस्तो पनि हुँदो रहेछ क्या, नराम्रो भन्दा पनि।
एलिजा म्यामको कतिौँ व्रत हो यो?
मेरो पाँचौँ, तर बिहे पछाडि चाहिँ पाँचौँ हो, नभए म पहिलादेखि सानैदेखि बस्थेँ एकदमै।
पाँचौँ व्रत। सानैदेखि बस्नुहुन्थ्यो?
उसले त नौ वर्षदेखि बसेको।
मम्मीले
ओहो, 9 वर्ष हुँदाखेरि
रहर लाग्थ्यो क्या मलाई सानोदेखि,
हरितालिका अनि एकादशी यस्तो व्रतहरू चाहिँ 9 वर्षदेखि नै बस्यो।
अर्को बस्नु त नर्मल, तर तिजको 9 वर्षदेखि त अचम्म।
होइन मलाई रहर लाग्थ्यो सानैदेखि मम्मीहरूले त्यो सिँगार पटार गरेको, रातो लगाएको, सिन्दुर लगाएको, साडी लगाएको होइन, मम्मीहरूले गरेको कुरादेखि एकदमै रहर लाग्ने। मम्मीको पोते लाउँथेँ कहिलेकाहीँ म त होइन, मम्मीहरूले गाली गर्नुहुन्थ्यो, लाउनु न बच्चाले भनेर। मलाई एकदम सानैदेखि रहर लाग्ने, मम्मीहरूले गरेको कुराहरूलाई चाहिँ एकदम फलो गर्थेँ म।
ओके, भनेपछि संस्कार चाहिँ तपाईँ सिक्नुभयो।
फलो गरेर नि मैले आज गाली खाइरहेको छु नि त,
हजुर, त्यही संस्कारले गर्दा होला सायद।
आज धेरै गाली खाइरहेको छु।
ओके, अब त्यो कुराकानी गरौँ होइन, त्यो कसरी हजुरले चाहिँ त्यो राति नै थियो होइन, त्यो राति त्यो 12 कति बजेको थियो त्यति बेला चाहिँ हजुरले
यो ठुलै घटना भयो अब त।
त्यति बेला चाहिँ हजुरले एकदमै लेट नाइट अपलोड गर्नुभएको थियो होइन, फोटोलाई पनि भिडियोलाई पनि।
अब पुरा त्यो हिजोको रात चाहिँ एकदमै खतरा रात रहेछ मेरो लागि पोस्ट गर्नलाई, किनकि म अब यो कुरा चाहिँ ठुलो होइन, मैले बारम्बार बिहानदेखि नै भन्दै आएको छु साथीभाइलाई, अब मिडिया साथीभाइ होइन सबैजना भएर मैले बिहानदेखि भन्दै आएको छु, यो कुरा कुनै ठुलो होइन, किनकि मलाई चाहिँ ठुलो नलागेको, किनकि म त्यस्तै इन्भाइरोमेन्टमा हुर्केँ, मेरो मम्मीले त्यस्तै गरेको देखेर, हजुरआमाले त्यस्तै गरेको देखेर, मेरो दिदी माइजू सबैले त्यस्तै गरेको देखेर मलाई चाहिँ ठुलो कुरा लागेन। तर चाहिँ हाम्रो नेपाल यति अगाडि बढिसकेको रहेछ, धेरै ठुलो कुरा लागेछ सबैजनालाई, किनकि एउटा आफ्नो खुसीले आफ्नो मनदेखि आफ्नो श्रीमानलाई ढोगेको फोटो हाल्दाखेरि मैले यति धेरै गाली खाइरहेको छु अहिले।
ओके, पूजना प्रधानको र हजुरको सम्बन्ध चाहिँ कस्तो थियो?
म चिन्दिनँ उहाँलाई, तर मलाई चाहिँ के भयो भने एकजना मान्छेले, मेरो आफन्तै हो उहाँ होइन, नाम लिँदिनँ, उहाँले चाहिँ मलाई फोटो पठाउनु भयो, नानी यहाँ हेर त भनेर स्क्रिनसट पठाउनु भयो। यसो हेरेको मलाई त्यस्तै अब कसैले त्यो गरे होला, अब अहिले त धेरै त्यो भइरहेछ नि त, थाहा थियो, तर म पर्सनली चिन्दिनँ म।
उहाँ नायिका हो भन्ने कुरा थाहा थियो? पर्सनली
अनि पूजना अनि उहाँ हेरेर मलाई झनक्क रिस उठ्यो, किनकि मलाई मात्रै गाली गरे भए केही पनि हुँदैन थियो, ऋषि सरलाई गाली गर्नुभयो। जो व्यक्तिले चाहिँ नढोग, फोटो नहाल, यस्तो नगर भन्ने रहनु भएको छ, उहाँ इनोसेन्ट हुनुहुन्छ नि यो कुरामा। अरू उहाँको त्यो अर्को ऋषि धमलाको त्यो इन्टरभ्यू लिने हिसाब जस्तो होस्, उहाँको त्यो छुट्टै पाटो, घरको परिवारको त छुट्टै पाटो छ नि त होइन। अनि उहाँले उहाँलाई गाली गर्नुभएको छ। अनि उहाँलाई मलाई पर्सनली भेट्न पनि मन लागेको छ। मैले अघि धेरैवटा इन्टरभ्यूमा भने, किनभने उहाँले नराम्रो कुरा बोल्नुभएको छ कि नारी हिंसा भयो, ऋषि धमला पनि यस्तो भनेर होइन। किनकि जो व्यक्तिले चाहिँ नढोग नहाल भन्दा भन्दै मैले आफ्नो रहरले गरेँ, किनकि उहाँले पोस्ट पनि गरे होइन, उहाँलाई गाली गर्न मिल्छ, उहाँलाई गर्न मिल्दैन। अनि उहाँले त्यो गर्नुभएको छ।
जबरजस्ती हजुरले अपलोड गर्नुभयो ऋषि सरको त्यो अनुमति बिना?
यस, सबैजना त्यो हिजोको दिन व्रत लिने दिन सबैजनाले गरिरहनु भयो, राखिराख्नु भएको थियो। म पनि त एउटा महिला हुँ, म पनि एउटा नारी श्रीमती हुँ नि, मलाई पनि त रहर लाग्छ नि, सबैले हालिराख्नु भएको छ। मलाई कतिखेर श्रीमान उहाँ ऋषि सर आउनुहुन्छ भनेर यही सोफामा म कुर्दा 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 कति 10-11 बजी आउनुभयो। आए पछाडि हतार हतार मैले आफ्नो अब पूजाहरू केही नगरिकन बसेको थिएँ, माथि पूजा गरेर तल आएर उहाँको गोडा धोएर यताउता उ गरेर मैले फोटो पोस्ट गरेको हुँ। मैले आफ्नो उहाँले त नगर, यो केही गर्नु पर्दैन है, हामी कहाँ पुगिसक्यौँ, हाम्रो संस्कार अनि नगर, अहिलेको जमाना यताउता।
खुट्टा ढोग्ने काम नगर भनेर भन्नुभयो।
अनि उहाँभन्दा धेरै कान्छी त म हुँ नि, मैले भन्नु पर्यो नि अहिलेको जमाना भनेर, तर उहाँले भनिरहनु भएको छ र पनि मैले गरिरहेको छु। मेरो स्वच्छ आत्माले मैले मनदेखि गरेको कामलाई किन अरूलाई टाउको दुखाइ, किनकि यो पर्सनल कुरा हो। ठिक छ, कुनै कुनै पर्सनल कुरामा पनि पब्लिक फिगर भएपछि उहाँहरूले टिका टिप्पणी उठाउनु मिल्छ, तर यो नराम्रो काम त होइन, मैले कुनै ठुलो क्राइम त गरेको होइन नि।
यो पहिलोचोटि त होइन होला, तपाईँको 5 वर्ष भइसक्यो भनेपछि तेस्रो पटक हुन्छ होइन?
मैले कति कुराहरूमा मैले फोटो पोस्ट नगरेर सेकेन्ड थर्डचोटि हो, त्यही दोस्रो तेस्रो होला मैले फोटो पोस्ट गरेँ। मैले पहिला पनि दसैँमा गरेको थिएँ, त्यतिखेर अलिअलि भएको थियो, यति साह्रो चाहिँ भएको थिएन होइन। तर जो चाहिँ श्रीमती खुसी छ, खुसीको साथ गर्छ भने किन अरूलाई टाउको दुखाइ भन्नु त। मलाई पुरा त्यो दासी बनाएर, दासी बनाएको त म फोटै पोस्ट गर्न मिल्दैन थियो होला नि, किनकि एउटा दासी बनाइसकेपछि त के अरे न फेसबुक चलाउन दिन्छ त्यो श्रीमानले, न केही गर्न दिन्छ। मलाई त अचम्म लागिरहेछ, धेरै अचम्म।
मम्मीको भनाइ के छ यस विषयमा? छोरीलाई चाहिँ पछिल्लो समय निकै कमेन्टहरू आइरहेको छ, त्यही भएर आज हामी हजुरको घरसम्म चाहिँ पुग्न बाध्य भयौँ।
होइन, अब उहाँहरूलाई जनचेतना नै छैन, यो कमेन्ट आउनु त स्वाभाविकै हो नि। यो कमेन्टको के त्यत्रो मान्यता छ र अहिलेको यो सामाजिक सञ्जालको?
ओके, के अर्थमा चाहिँ हजुरले जनचेतना छैन भनेर भन्नु के अर्थ?
छैन नि। अब आफ्नो धर्म संस्कृति अनुसार श्रीमानलाई के गर्नुपर्छ, बाबुआमालाई के गर्नुपर्छ, अनि तिजमा के गर्नुपर्छ, दसैँमा के गर्नुपर्छ भन्ने जुन कुराको उहाँलाई ज्ञानै छैन भने कसरी जनचेतना हुन्छ त? अनि एलिजा गौतमले ऋषि धमलालाई ढोगेको फोटो त्यत्रो भाइरल बनाउनु पर्ने आवश्यकता के थियो त?
हजुरले कमेन्ट हेर्नुभयो कि भएन?
होइन, कमेन्ट मैले हेरेँ पनि। अनि यी पूजना प्रधान भन्ने केटीको अहिले कुरा निक्ल्यो, यिनीको, यी पनि नायिका हुन्।
हजुर, हजुरले चिन्नुहुन्छ?
अलिअलि कता कता मैले सुनेको, अब अहिले आजको कमेन्ट पढेर चाहिँ यिनको निकै यी ज्ञानी रहेछन्, बुद्धिजीवी रहेछन् भन्ने कुरा मैले। अब यी चाहिँ कताबाट जन्मिन् त? आमाको अगाडि पेटमा भुँडी बोकेर जन्मिन् कि डढेलातिर भुँडी बोकेको थियो यिनकी आमाले यिनलाई पाउँदा? डढेलातिरबाट जन्मे कि उन् भने यिनको बुद्धि ठिकै हो यो कमेन्ट गर्न। हामीले जन्मेकै ठाउँबाट अगाडिपट्टिकै पेटबाट यी भुँडीमा बसेर जन्मेकी हुन् भने चाहिँ 100% गलत। यिनले मलाई भेट्दा हुन्छ, यिनलाई म शिक्षा दिन्छु। नायिका भएर एकछिन पर्दामा नाच्दा केही पनि हुँदैन। ज्ञान सबै कुराको हुनुपर्छ, चौतर्फी विषयमा मान्छे एक्टिभ हुनुपर्छ। जस्तै मसँग आउनु, म धेरै कुराको मसँग ज्ञान छ, मैले पढेको पनि छु, धेरै कुराको मसँग अनुभव पनि छ भनेपछि। अनि अहिले एलिजालाई चाहिँ के अरे के भनेको छ कमेन्टमा?
दासी त्यो अब ऋषि धमलाले पत्रकार, वरिष्ठ पत्रकार भएर पनि आफ्नो श्रीमतीलाई दासी बनाएर राखेको छ, समथिङ के छ त्यहाँ, निकै नराम्रो कुरा छ।
अनि त्यो भन्नु चाहिँ उहाँको के हो त उद्देश्य? एक त कि उहाँले बिहे गर्नुभएको छैन, एक त कि उहाँलाई कसैले धोका दिएको छ, एक त कि उहाँलाई मन परेको केटाले बिहे गरेको छैन। आफ्नो पोइ नभएपछि अर्काको लोग्ने छैन जे पनि भन्न पाइयो नि। कि म अहिले भन्न सक्छु मलाई मन परेन भने तँ मुला कोही होइन भनिदिन्छु, त्यसको माया लाग्दैन भनिदिन्छु। अनि उनीहरूलाई ऋषि धमला र एलिजा गौतमको बारेमा किन त्यत्रो टेन्सन? सक्नुहुन्छ भने आफ्नो घर जमाउनुहोस्, सक्नुहुन्न भने अर्काको घर भत्काउन नखोज्नुहोस् कमेन्ट गर्ने बुद्धिजीवीहरूले।
संस्कार हजुरले नै दिनुभयो कि उहाँले भनिसक्नु भएको छ मैले सिकेको भनेर होइन? यो हजुरहरूको पालादेखि नै थियो होला।
होइन, सिकेर केही सिकिँदैन, आफ्नो मनदेखि।
आयो भने
5 मिनट। तपाईँ एउटा अहिले मिडियाको मान्छे, संस्कार तपाईँको घरमा पनि छ, तपाईँका बाबुआमाले पनि दिनुभएको छ छैन तपाईँलाई? संस्कार त्यही त हो नि। हाम्रो हिन्दू धर्मअनुसार हाम्रो आफ्नो घरभित्र पाउने संस्कार, बाबुआमालाई दिने संस्कार छ कि छैन हामीलाई? अहिले एकछिन सामाजिक सञ्जालमा लेख्दा, एकछिन दोहोरा कमेन्ट गर्दा त त्यो सबै कुरा त होइन, उता चन्द्रमामा पुग्दैन रकेट चढेर। आखिरी बस्नुपर्ने त नेपालकै माटोमा हो, मान्नुपर्ने त हाम्रै बाबुआमा हुन्, जानुपर्ने हामीले पशुपतिनाथै हो। अनि मरेर लाँदा तिनीहरूलाई घिउका हर्पेमा राख्छन् कि आर्यघाटमा लान्छन् डढाउनलाई? भनेपछि त्यो संस्कार हो कि होइन? अन्तिम दाह संस्कार गर्न हामीलाई कहाँ लान्छन्? त्यो संस्कार हो कि होइन? भनेपछि आज अनि ऋषि धमलाले आफ्नो संस्कार, एलिजा गौतमले आफ्नो संस्कारलाई निरन्तर दिँदाखेरि चाहिँ दास हुने, पीडित हुने, कोनि के बनाउने भन्दाखेरि यी व्यक्तिहरूले भोलि मरेर जाँदा उनीहरूलाई घरैमा राख्छन् कि घिउका हर्पेमा राख्छन् कि दाह संस्कार गर्न लान्छन्? संस्कार भनेको अन्तिम जन्म मृत्युसम्मको संस्कार हो। भनेपछि यो कुरालाई कसले हरण गर्न सक्छ?
ऋषि सरलाई चाहिँ यो विषयमा चाहिँ अब के छ कस्तो अहिलेसम्म?
बिचरा उहाँलाई त केही थाहा नै छैन। हिजै मलाई पोस्ट नगर्नु भनिरहनु भएको थियो, न यो ढोग्ने सक्ने केही गर्नु पर्दैन, ए हामी कहाँ पुगिसक्यौँ, हाम्रो अहिले जमाना कहाँ पुगिसक्यो भन्दै हुन्थ्यो। मैले चाहिँ आफै जबरजस्ती अब यस्तो कुरा नगर्नु, चुप्प लागेर बस्नु, म अब छिटो छिटो आफ्नो काम सिद्धाउँछु भनेर मैले गर्न लागेँ। भाइले एकजना मैले फोटो खिच्न लगाएको थिएँ, आफूले अब रहर लागेर मलाई पोस्ट गर्न मन लागेर, अनि उहाँलाई त त्यस्तो विचार केही नै थाहा छैन नि, नहाल्नु भन्दै हुन्थ्यो फोटो त। मैले मम्मीले नि गाली गर्नुभयो, एलिजालाई रहर लाग्छ नि हाल्छ है भनेर होइन। अनि यो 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 ठुलो कुरै होइन, हे भगवान् मलाई त कस्तो
किन नहाल्ने?
ओके, यो ठुलो कुरै होइन।
शिव मन्दिरहरूमा त्यत्रो जमात छ, शिव मन्दिरहरूमा धुप बालेर लाखबत्ती बालेर चाहिँ भजन कीर्तन गाएर शिवको महिमा गाएर चाहिँ त्यत्रो ऊ छ भने किन फोटा नहाल्ने?
मेरो विचारमा चाहिँ यो नर्मल मान्छेले गरे भए चाहिँ त्यस्तो चर्चा हुने नै थिएन, केही नै हुन्थेन होइन। अब यो चर्चा कुन कारणले, ऋषि सर भएको कारणले कि एलिजा म्याम भएको कारणले?
किन एउटा होइन, एउटा कलाकार एउटा पत्रकार चाहिँ के मान्छे नै होइन? के त के कलाकार पत्रकार एउटा सेलिब्रेटी भएपछि चाहिँ हामी पुरा मोडर्न भएर आफ्नो धर्म संस्कृति नै बिर्सिने त? म त सक्दिनँ, म त आज मात्रै होइन, म त जहिले गर्छु। अब कहिलेसम्म तपाईँहरू सक्नुहुन्छ गर्नु विरोध, म त केही पनि भन्दिनँ। म आउने दिनमा पनि गर्छु, आउने तिजमा पनि गर्छु, आउने चाडबाडमा पनि गर्छु। मैले आफ्नो धर्म संस्कृति म कहिले पनि बिर्सिनँ। तपाईँहरू चाहे जहाँ जमानाकोमा पुग्नु, म चाहिँ जहाँको त्यहीँ नै छु। मलाई आफ्नो जे मन लाग्छ आफूले मैले राम्रो काम गर्छु, नराम्रो गर्दिनँ। तपाईँहरूलाई मन परेन भने जति गाली गर्नु छ गर्नु, मलाई कुनै लाग्दैन कि मैले गल्ती गरेको छु, मैले यति साह्रो गाली पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनकि मैले आफ्नो खुसीको साथ म आफ्नो श्रीमानको खुट्टा ढोग्छु भने तपाईँहरूले गाली गर्नुहुन्छ नि गर्नुहोस्, म केही पनि भन्दिनँ।
त्यहाँ कमेन्टहरू थुप्रैले गर्नुभएको छ होइन, सपोर्ट पनि गर्नुभएको छ र स्ट्याटस पनि हामीले देखिरहेका थियौँ फेसबुकमा।
हजुर
हजुरलाई सपोर्ट गर्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ जसले चाहिँ सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर
तपाईँलाई चाहिँ कमेन्ट अरूले पनि नराम्रो गर्नुभएको छ, अरूको कमेन्टले चाहिँ मन दुख्या हो कि पूजना प्रधानको कमेन्टले चाहिँ मन दुख्या?
होइन, पूजना प्रधान पनि मान्छे नै हो होइन, किनकि सेलिब्रेटी हुँदैमा के किन जस्तो मलाई लाग्दैन, म आफूलाई पनि गन्दिनँ। I'm nothing, म भर्खर एउटा केही गर्न खोजिरहेको छु होइन। म अनि उहाँको ठिकै छ, किनकि उहाँको बुद्धिले जति भ्यायो त्यति गर्ने हो उहाँले होइन, त्यो उहाँले त्यही नै गर्नुभएको हो। नराम्रो कमेन्ट गर्नेलाई पनि thank you भन्छु, राम्रो कमेन्ट गर्नेलाई उहाँ तपाईँहरूको आशीर्वाद माया सधैँ यसै गरी पाइराखौँ होइन। र नराम्रो काम कमेन्ट गर्नेलाई चाहिँ म के भन्न चाहन्छु भने कतिसम्म सक्नुहुन्छ आउने दसैँमा नि म आफूले र मैले रहर लाग्यो, मलाई इच्छा लाग्यो भने हाल्छु, इच्छा लागेन भने म हाल्दिनँ। मेरो अधिकारको कुरा, मेरो पर्सनल कुरा हो र मैले त्यति ठुलो क्राइम गरेको छु जस्तो लाग्दैन। र मैले यो संस्कृति, मैले धर्म, मैले परम्परा गरेँ भन्दैमा तपाईँहरूले गर्नैपर्छ, फलो गर्नुपर्छ भन्ने मैले भनेकै छुइनँ 1% पनि। तपाईँहरूको इच्छा हो, जे गर्नुहोस्,
अब हामी अन्त्यमा छौँ, अन्त्यमा मम्मीलाई के भन्नु छ यस विषयमा?
यो पूजना प्रधानकै म कुरा गर्दैछु अहिले। अलिकति मलाई किनभने सिरी तातेको छ। ल, यिनै पूजना प्रधानले एलिजा गौतमले त ऋषि धमलाका खुट्टा ढोगेर चाहिँ उनले नराम्रो कमेन्ट गरिन्। ल, यदि बिहे गरेकी छन् भने उनका पहिला खुट्टा ढोगाएर फोटो डाउनलोड गरेर हामीलाई देखाउन् फेसबुकमा। र बिहे गरेकी छैनन् भने पनि यिनलाई बिहे गर्न आउने श्रीमानलाई चाहिँ जग्गेमै यिनले खुट्टा ढोगाएको हामीलाई देखाउन्, यिनलाई म मान्छु, यिनले चाहिँ संस्कारलाई बदलिछिन् है भनेर। हामी चाहिँ त्यो गर्नेवाला छैनौँ। र हामी चाहिँ हाम्रो संस्कार दिएछ, हाम्रो रीतिरिवाज जस्तो छ, हामीले परिवारबाट जस्तो संस्कार पायौँ हामी त्यही अनुसार नै जान्छौँ। हामीले कसैलाई होच्याउनु छैन, भन्नु छैन, कसैलाई पीडा दिनु छैन, कसैका लोग्ने स्वास्नीको टिक्का टिप्पणी गर्ने हाम्रो अधिकार छैन।
सबैको आफ्नो अधिकारको कुरा हो।
र अर्काको मानव अधिकार हनन गर्ने उहाँहरूलाई अधिकार कसले दियो? कसले दियो? नेपालको मुलुकी ऐनमा लेखेको छ? कुन चाहिँ दफामा लेखेको छ? मलाई त्यो दफा पल्टाएर देखाउनुहोस् त लु, कसले देखाउँछ? अर्काका लोग्ने स्वास्नीका बारेमा कुरा गर्नलाई त्यो त उहाँहरूको आन्तरिक मामिला हो, उहाँहरूको इन्जोयको कुरा हो, उहाँहरूको आफ्नो खुसीको कुरा हो। भनेपछि यत्रो भाइरल बनाएर ऋषि धमलाले त्यो गर्यो, एलिजाले त्यो गरी, ऋषि धमलाका मात्रै लोग्ने स्वास्नी छन्? उहाँहरूले मात्रै मान्नुहुन्छ आफ्नो संस्कृति, आफ्नो परम्परा? अनि बिहे गरेर छोरीले पोही घरमा ल्याएको पनि देखाउनुपर्छ। यो रीतिरिवाज तोड्ने खोज्ने व्यक्तिले आफू पहिला जाने होइन, लोग्ने मान्छेलाई जहिलो ल्याउने, घर ल्याउने, माइतमा ल्याउने, यो पनि हामीलाई देखाउनुपर्छ।
अब हामी एकदमै अन्त्यमा छौँ। यो टाइमको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र नआत्तिनु होला, एकदमै रिल्याक्स हुनु होला भन्न चाहन्छु म त होइन। एकदम फुल सपोर्ट छ हाम्रो चाहिँ एकदमै। म त अचम्म लागिरहेको थियो त्यो देखेर चाहिँ, मैले पनि गरेर यो के हो जस्तो लागिरहेको थियो मलाई चाहिँ।
होइन, यो यस्तो मैले भने नि, अब अहिलेको यो च्या उम्रे जस्तो यो सामाजिक सञ्जालका कुरा देखेर हामी किन आत्तिने?
एकदमै उहाँ एकदमै कस्तो मान्छे भन्ने कुरा सबैले बुझ्नुभएको छ।
हामी किन आत्तिने? सोच्न नसक्ने अनपढ गवार चाहिँ आफ्नो दिमाग डल बनाएर बस्नेहरूले चाहिँ यो कुरा गर्ने हो नि त। तपाईँ अहिले एमबिबिएस पढ्दै हुन्छ, अर्को ब्याचलर पढ्दैछ, अर्को के अरे विदेश गएको छ धन कमाउन भने बिजी मान्छेले यो कुरा गर्न सक्दैन। र गाउँमा बसेको एउटा किसानले पनि हलो जोत्छ दिनको 1000 रुपियाँ कमाउँछ, यस्ता कमेन्ट गर्न भ्याउँदैन। जो फुर्सद छ, जसले केही गर्दैन, जो पेसाविहीन छ र अर्काको टिप्पा टिप्पणी गर्ने मान्छे यी हुन्। यिनीहरूलाई धेरै धेरै म धन्यवाद, कङ्ग्रेचुलेसन दिन चाहन्छु।
ओके, एलिजा म्यामको केही छ अन्त्यमा?
मम्मीले सबै कुरा भनिसक्नुभयो। मैले गरेँ भन्दैमा सबैले फलो गर्नु पर्दैन यो परम्परालाई, आफ्नो इच्छा हो, आफ्नो अधिकार हो। Thank you so much.
Okay, thank you so much.
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
मम्मीलाई धेरै गाली गर्छन् सबैले।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।